नमस्कार। नेपाल आजको यस नियमित स्तम्भ रिबुटमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थी विकास र शिक्षालाई केन्द्रमा राखेर विज्ञहरूसँग छलफल गरिने यस कार्यक्रममा आज हाम्रा अतिथि हुनुहुन्छ डाक्टर सुशील कँडेल। डाक्टर सुशील कँडेल, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर सुशील कँडेल मनोविद हुनुहुन्छ। उहाँले विगत धेरै लामो समयदेखि मनोविज्ञान क्षेत्रमा लामो काम गर्नुभएको छ। अहिले पनि उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ यही काममा। दर्शकको जानकारीको लागि हामी विद्यार्थीलाई समस्या के छ उनीहरूमा भनेर देखाउनुभन्दा बढी अभिभावक, शिक्षक, समाजका वयस्क हामीहरूले के गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो मुख्य प्रश्न र त्यसको खोजी हुने गर्छ। र आज हामी चाहिँ साइकोलोजी इन स्कुल, विद्यालयमा मनोविज्ञानलाई बढी शीर्षकमा राखेर हामी छलफल गर्नेछौँ। डाक्टर सुशील कँडेल सरले आफूले आफैलाई यदि परिचय गर्नु पर्यो र आफ्नो पेसाको उद्देश्य के हो भनेर राख्नु पर्यो भने यहाँले कसरी राख्नुहुन्छ?
सबभन्दा पहिला त म एउटा विद्यार्थीहरूको लागि काम गर्ने संस्थासँग जोडिएको व्यक्ति, जसले आज नेपालभित्र साइकोलोजी इन स्कुल, पहिला सुरु त नेपालभित्र साइकोलोजी भन्ने चिजलाई नै सहज तरिकाले बुझिएको होइन।
हजुर।
पहिला सुरु चाहिँ साइकोलोजिकल्ली प्रब्लम छ, कसैलाई साइकोलोजिकल प्रब्लम छ भनेपछि आज पनि मेरो संस्थामा बाहिरपट्टि मैले साइनबोर्ड राख्न पाउँदिनँ। मेरो सर आउँदैनन् मानिसहरू। किन आउँदैनन् भन्दा म साइकोलोजिस्ट हो, साइकोलोजिस्टलाई भेट्न जाँदैछु कि साइकोलोजिस्टकोमा म भेट्न जाँदैछु भन्नु पऱ्यो भने उनीहरूले आफूलाई सकारात्मक बुझाउँदैनन्।
त्यसलाई नकारात्मक रूपले हेरिन्थ्यो।
एउटा अर्कोतिर के छ भने आज समाज हामीले सबै ठाउँबाट नकारात्मक आधारहरूबाट मान्छेलाई जज गर्न थालेका छौँ। हरेक व्यक्तिले आफ्ना आधारहरूको नकारात्मक पक्षलाई चाहिँ अर्कोतिर देखाउन खोजेको छ है। त्यसैले यहाँ साइकोलोजी बुझाउन नै सबभन्दा गाह्रो कुरा थियो। पहिला सुरु त हामीले साइकोलोजी बुझाउन केही प्रयत्न गरेका छौँ र धेरै मेहनत पछाडि नेपाल सरकारले शिक्षा नीतिभित्र साइकोलोजिस्ट र काउन्सिलिङ भन्ने शब्द हालेको छ। यो हामीले गरेको जित हो, यो एक किसिमको जित। अर्कोतिर हामी साइकोलोजी इन स्कुलको कुरा गरिरहेछौँ भने स्कुलभित्र मनोविज्ञानका आधारबाट पढाउनुपर्छ, पढ्नुपर्छ भनेर ब्याचलर गर्ने टाइममा या मास्टर्स गर्ने टाइममा सबै टिचरहरूले पढ्नुपर्ने गरेर पढाइयो। तर उहाँले एमए इन साइकोलोजीको आधारले पढ्नुभयो, कथा पढ्नुभयो र आजसम्म स्कुलभित्र त्यसको इम्प्लिमेन्टेसनको यी पनि स्टार्ट गरेको छैन, प्रायः जस्तो सबैको, प्रायः जस्तो सबैको।
हजुर, धेरै नै कम छ।
र नेपालभित्र सरकारी विद्यालयहरूको कुरा गर्ने हो भने त त्यो साइकोलोजीको त पहिला धेरै अगाडि त्यो हत्या गरेर मारिसकिएको छ। त्यहाँ चाहिँ साइकोलोजीका आधारले बच्चालाई पढाउने होइन, लट्ठी देखाएर पढाउने या जबरजस्ती घोकाउने भन्दा त्यहाँ अरू केही पनि स्थिति थिएन। र अहिले हामीले आएर नेपालभित्र झन्डै झन्डै यो 6 वर्ष हुन लाग्यो, हामी अनवरत अहिले 33वटा जिल्लाभित्र हामी काम गरिरहेछौँ र त्यो कामभित्र गएर त्यसको आधारबाट हामीले नछोएको, नढकढक्याएको कुनै पनि स्कुल छैनन्, पूर्व मेचदेखि महाकालीसम्म। लगभग।
यसमा सरको मैले कुरा यहीँ राखेँ अहिलेलाई कि यहाँहरूले त्यो जुन कार्यक्रम चलाइराख्नु भएको छ यो नेसनल प्रोग्राम सेन्टर मार्फत विद्यालयमा मनोविज्ञान बुझाउने प्रयास गर्नुभएको भन्न सकिन्छ?
हजुर हजुर हजुर। पहिला सुरु त विद्यालयको व्यवस्थापकलाई र टिचर्सलाई मनोविज्ञान के हो र विद्यार्थीहरूलाई कहाँ यसको जरुरत पर्छ भन्ने कुराको खाँचो देखाइदिएको छौँ। पहिला सुरु देखाइदिएको छौँ निड।
खाँचो, निड आइडेन्टिफिकेसन।
पहिला निड नभइकन उहाँहरूले त्यो चिज गर्नै भएको छैन। त्यसैले निड थाहा पाउनको लागि झन्डै हामीले यो 5 वर्ष खर्च गऱ्यौँ। अब गएको एक वर्षको झन्डै झन्डै यो वैशाखतिर हामी एक वर्ष पुग्छौँ, त्यो गएको बाँकी रहेको एक वर्ष, 5 वर्ष पछाडिको अर्को एक वर्ष चाहिँ अब हामी एक्सिलेन्सीका लागि काम गर्न सोच्न सक्छौँ। अहिलेसम्म त निड बेसमै काम गरिरहेका थियौँ।
मान्छे बेस चाहिँ खडा भयो भन्ने मान्न सकिन्छ।
अब जेनरल्ली जहाँसम्म हामी पुग्न सकेका थियौँ, जसले हामीलाई सुन्नुभयो, जोसँग हामी जोडिएर काम गरिरहेछौँ, उहाँले अब खड्किँदो परिस्थिति चाहिँ बुझ्न थाल्नु भएको छ। अर्थ अब विद्यार्थीले विद्यालयभित्र टिचर्सले देखाइरहेको लट्ठी, डस्टरले बोर्डमा ठटाइरहेको र घोकेर स्कुल जानुपर्छ एकातर्फ, र अर्कोतर्फ विद्यालय मनोविज्ञानलाई नबुझिकन पढाउने टिचर्सको आधारको अन्त्य गर्न सकिन्छ भन्ने सपना देख्न सुरु भएको छ।
राइट। सो जुन अलिकति साँगुरो किसिमको हाम्रो शिक्षक विद्यार्थी इभन अभिभावकको बुझाइ थियो, त्यसलाई फराकिलो पार्दै साइकोलोजीलाई चाहिँ केन्द्रमा राखिने यसमा कुरा भयो सरको।
हजुर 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 हजुर
सर आफूलाई चाहिँ आफू आफै पनि अभिभावक पनि हुनुहुन्छ, सरको एक छोरा एक छोरी होइन, यो फिल्डमा चाहिँ कसरी आउनुभयो सर आफू चाहिँ?
हजुर। म पहिल्यैबाट साइकोलोजीको स्टुडेन्ट हो र म धेरै समय नेपालभन्दा बाहिर रहेँ।
ओके ओके। अनि त्यो साइकोलोजी चुज कसरी गर्नुभयो विद्यार्थी जीवनमा?
त्यो चाहिँ अचम्म छ। कस्तो भने मलाई पहिल्यैदेखि अरूलाई पढ्न मन पर्थ्यो। I can read others. अनि मलाई फेस चाहिँ क्यानभास जस्तो लाग्छ।
ओके
मलाई कसैले नदेखोस्, मैले चाहिँ सबैलाई देख्ने ठाउँमा बस्न पाएँ भने म चाहिँ एकदम खुसी हुने जस्तो फिल हुन्थ्यो। र म सीसीटीभी क्यामेरामा अरूलाई हेरेर उनीहरूको जेस्चर एनालाइसिसहरू गर्न मन पर्थ्यो र त्यो चाहिँ मेरो बचपनबाटै त्यो चिज आइरहेको थियो। र पछि पढ्ने सिलसिलामा अब कसैले सुझाइदियो भनौँ
ओके।
कि यो बाटो गयो भने चाहिँ एक्सलेन्सीका लागि काम हुन्छ, मिडियोकर काम हुँदैन भन्ने भयो।
ओके। अरूलाई अब्जर्भ गर्ने मान्छेले साइकोलोजी पढ्नु तालमेल मिल्यो।
हजुर, मिल्यो। त्यसले चाहिँ मलाई अलिकति मेरो प्रोफेसनलाई मलाई माया गर्न थालेँ र अहिले म जे गरिरहेको छु एकदम आम ह्याप्पी विथ this, कि म एकदम खुसी भएर काम गर्छु। मलाई कहीँ पनि यहाँ 1% पनि रिग्रेट छैन।
हजुर, सरले अघि विद्यालयमा के कस्ता समस्याहरू छन् भन्ने कुरालाई पनि इङ्गित गर्दै हुनुहुन्थ्यो। शिक्षकले चाहिँ blackboard, white board, green board जे भनौँ त्यता उभिएर एउटा सर्टन किताबमा करिकुलममा भएको कुरालाई भट्याएर इन्फर्मेसन दिने, विद्यार्थीले त्यही इन्फर्मेसन लिएर त्यसलाई चाहिँ परीक्षामा शिक्षकले सोचेको तरिकाको मात्र लेखिदिए भने त्यो शिक्षा भनिन्छ, यो ठिक होइन भन्ने किसिमको अघि सरले कुरा राख्दै हुनुहुन्थ्यो।
लर्निङ भनेको चाहिँ आज नेपालभित्र बुझिरहेको तरिका के हो भने एउटा व्यक्ति जसलाई हामी टिचर नाम दिएको छौँ, टिचर हुनुको लागि त्यो व्यक्ति हुनु जरुरी छैन, त्योभन्दा अरू डिफ्रेन्ट व्यक्तिभन्दा पनि काम हुन्थ्यो। तर एउटा व्यक्ति छ, उसको एटिच्युड छ, फ्यामिली प्रब्लम्स छ, छोरीले स्कुल नगएको प्रब्लम छ, श्रीमतीले नुनमा नुन चर्को हालेको प्रब्लम छ, प्लस उसको आर्थिक छ, सामाजिक छ, यो सबै समस्या बोकेर स्कुलभित्र पुगेको छ। र टिचर्सलाई एउटा स्टुडेन्टले नमस्ते भन्दा पनि उसलाई नमस्ते भन्ने उसँग त्यो जाँगर छैन। नमस्ते सुन्नका लागि कान जरुरी छ, पर्याप्त छैन सर, जहिले पनि।
हजुर,
ओके, त्यसैले कहिले पनि श्रवण हुनका लागि अथवा सुन्नका लागि कान जरुरी हुन्छ तर पर्याप्त हुँदैन। त्यसैले त्यो टिचर्स पर्याप्त कान लिएर या पर्याप्त चेतना बोकेर स्कुलसम्म पुगेको छैन। अनि उसलाई घन्टी लाग्छ अनि ऊ क्लासमा छिर्नुपर्छ। अब उसले श्रीमतीको रिस पनि त्यहाँ स्टुडेन्टसँग निकालेको छ। त्यसैले
जानी नजानी भनौँ होइन,
त्यो नजानी भनेर यहाँ टिचर भएपछि माफ पाउने ठाउँ छैन, ठाउँ छैन।
जान्नु पर्थ्यो, जान्नु पर्थ्यो
अरू धेरै पेसा होलान् जसमा माफ दिन सकिन्थ्यो होला, तर जसले देशको भविष्य निर्धारण गर्ने काम गर्छ त्यसमा चाहिँ आएर हामीले माफ दिने भनेर चाहिँ म त्यो ठाउँमा चाहिँ पक्षमा उभिन्न। ओके, म अलिकति यसलाई अगाडिपट्टि जोडौँ। अब त्यो व्यक्तिले आएर आफ्नो प्रोफेसनल आइडियोलोजीलाई स्टुडेन्टतिर ओकलेको छ। उसलाई कहाँ उसले सुनेको, चिया पसलमा गफ गरेका, रेडियोले भनेका, पत्रिकामा पढेका, अथवा उसले कोर्स बुकभित्र पढेका, या उसले अपभ्रंश भएर उसका दिमागमा रहेका यी सबै कुराहरू स्टुडेन्टको अगाडि ओकल्छ उसले।
शिक्षकले।
यस, त्यो ओकलिसकेका कुरालाई विद्यार्थीले हुबहु कपीमा उतारिदियो भने त्यो आजको एजुकेसन हो। तर वास्तवमा एजुकेसन यस्तो हो जस्तो मलाई लाग्दैन। कि मैले जहाँसम्म जानिरहेको छु।
हामी शिक्षामै आउँदैछौँ। सो शिक्षालाई यदि यसको उद्देश्य के हो भनेर कुरा गर्नु पर्यो भने शिक्षाको उद्देश्य स्पेसली विद्यालय स्तरमा राखेर हेर्नु पर्यो भने सरले कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर, विद्यालय स्तरमा उसको स्टडी स्टार्ट गर्ने टाइमदेखि लिएर उसको स्टडी अन्त्य भएको भनेर भनिरहेको सम्म एउटा एकाडेमिकल पोइन्ट अफ भ्यूबाट एउटा स्ट्यान्ड पोइन्ट, स्किलको आधारबाट एउटा स्ट्यान्ड पोइन्ट र समाजले दिएको एउटा स्ट्यान्ड पोइन्ट, यो तिनवटा स्ट्यान्डमा बच्चा गएर उभिन्छ भने त्यसलाई एजुकेटेड भन्न मिल्छ। यति मात्र हुन्, त्यही प्यारामिटर्स हो। तर हामीलाई एसएलसीमा A+ लिएर आएको हो कि होइन, 93% लिएर आएको हो कि होइन, 94% लिएर आएको हो कि होइन भनेर जब जब समाजले बच्चालाई जज गरिरहेको छ तब चाहिँ एजुकेसन होइन, व्यापार भइरहेको।
म सरलाई नै इक्जाम्पल दिन्छु, यहाँ हामीलाई सहयोग गर्ने साथी हुनुहुन्छ, सर आफै हुनुहुन्छ। एउटा मलाई प्रश्नको उत्तर दिनुहोस् तपाईँ आफै। मलाई एउटा उत्तर के भन्नुहोस् भने क्लास 4मा नेपालीमा कति नम्बर आएको थियो, याद छ? छैन।
मलाई त पटक्कै छैन।
हाम्रो पछाडि हामीलाई सहयोग गरिरहने साथीलाई पनि याद छैन। याद गर्नुपर्ने थियो भने त याद हुन्थ्यो। अर्थ नम्बर इम्पोर्टेन्ट छैन, हामीलाई जान्न इम्पोर्टेन्ट छ। जान्नको लागि हामी कहिले प्रयत्नै छैन, नम्बर जरुरी छ। किन हामीले फेरि नेपालभित्र अहिले के गरिरहेछौँ, अब साइकोलोजी इन स्कुलको कुरा यहीँभित्र ल्याएर म जोड्दैछु। हामी के भन्छौँ, हामीले नेपालभित्र पार्टनरसिपमा धोका पाइरहेछौँ, पार्टनर गर्न सकेनौँ, हामी पार्टनरसिपमा नेपाल चाहिँ एकदमै नराम्रो देश हो भनिरहेछौँ, स्कुलभित्र प्रब्लम्स देखाएछौँ। भनेपछि बाबु फलानुले त 95 ल्याएछ, तिमी 90, 96, 97 लिएर आउनुपर्छ तिमीले भनेर त्यो साथीसँग दुश्मनी गराइदिएछौँ क्लासभित्र। अब समाजभित्र हामीले भोलि आएर त्यो बच्चा बाहिर निस्किसकेपछि पार्टनरसिपमा काम गर्न सकेन भनेर सन्किएर हुन्छ, हामीले बिगार्ने हामी, अनि फेरि बच्चालाई दोष दिने पनि हामी नै। हामीले कहिले तयार गऱ्यौँ कि तिमीहरू 5 जना मिलेर यो काम गरेर लिएर आऊ भनेर कहिले कुनै एउटा टास्क दिएको छ स्कुलमा? मैले त कुनै स्कुलमा देखेकै छैन। हो, केही स्कुलहरू आज नमुनाका रूपले अगाडि आए जससँग हामी अहिले काम गरिरहेका छौँ है। केही स्कुलहरूको नाम लिनुपर्दा म केही स्कुलहरूको नाम लिन सक्छु यहाँ है। ती स्कुलहरूलाई छोडेर अन्य स्कुलहरूले, है, अन्य स्कुलहरूले एउटा स्टुडेन्ट र अर्को बिचमा दुश्मनी फैलाउने भन्दा, घृणा फैलाउने भन्दा, कम्पिटिसन गराउने भन्दा अर्को केही पनि गरेन।
अधिकांश
यो साइकोलोजी इन स्कुल होइन।
ओके, सरलाई यसमै जुन साइकोलोजी इन स्कुललाई कसरी राम्रोसँग यसलाई प्रभावकारी ढङ्गले ल्याउन सकिन्छ भन्ने कुरा गर्दै गर्दा एउटा माइन्डसेटको, त्यो पनि पेरेन्ट्सको माइन्डसेटको कुरा म राख्न चाहन्छु। सरको यसमा विचार हेरौँ। म पनि प्रशस्तै अभिभावकहरूसँग छलफल गर्छु, बुझेको, देखेको अथवा अहिले अब एकदमै आधुनिक भइसकेको पेरेन्टहरू अनि सक्षम पेरेन्टहरू भनौँ सँग पनि कुरा गर्दाखेरि एउटा मेरो अब्जर्भेसन सरलाई सेयर गरौँ। सानो बच्चा हुँदाखेरि जे जसरी बच्चाबाट एक्सपेक्ट गरे पनि एउटा सर्टन पोइन्टमा पुगेपछि 9 आउट अफ 10 अर्थात् लगभग 90% अभिभावकहरू अझै पनि मेरो छोराछोरीले त्यो रिपोर्ट कार्डमा विद्यालयले दिएको होस् या बोर्डले दिएको होस्, ए या ए प्लस सबै सब्जेक्टमा, त्यो पनि एउटा मात्रै होइन, आयो भने मात्रै दङ्ग पर्ने र आफ्नो छोराछोरीलाई उसले मन परेको चिज खान लाने, अब केएफसी खुवाउने, मोमो खुवाउने जस्तो देखिन्छ कि 90%। अब यो माइन्डसेटलाई पनि त हिट गर्नुपर्छ होला नि, होइन सर? त्यसमा साइकोलोजी इन स्कुल प्रोग्रामले यो माइन्डसेटमा पनि काम गर्न खोजेको हो?
सो त्यस्ता यो समस्या हो।
कि यो समस्या होइन?
त्यस्तो प्यारेन्ट्सहरूको लागि एउटै चिज भन्छु, उहाँहरूलाई बच्चा होइन, एउटा रोबोट चाहिएको छ। बच्चा एउटा डिफ्रेन्ट आइडेन्टिटी होइन, एउटा प्रपर्टी हो। त्यो प्रपर्टीले यस, त्यो प्रपर्टीले चाहिँ एक्सलेन्सी देखाइदिनु पर्यो।
जुन चाहिँ म ओन गर्छु।
मेरो नभएको, मैले पुरा गर्न नसकेका मेरा ड्रिमहरू उसले फुलफिल गरिदिनु पर्यो। मैले गर्न नसकेको थोत्रा आदर्शहरू चाहिँ मेरो बच्चाले पुरा गरिदिनु पर्यो। योभन्दा मास्तिर हामीले केही पनि उसमाथि पोखिरहेको होइनौँ। जसले बच्चा क्लास 9देखि उतातिर यदि छोरा हो भने बाउसँग केही चाहियो भने भाया मम्मी आएर माग्छ, यदि छोरी हो भने आमासँग केही चाहियो भने भाया फादर माग्छ। यो हामीले देखिरहेको समाजको ट्रेन्ड छ।
एउटा कुसन उसले खोजेको हुन्छ।
यस, किन भन्दा यहाँ त्यो व्यक्तिले इम्पोज गरिरहेको जुन एक्सपेक्टेसनको वाल छ उसले तोड्नै सक्दैन। आज झन्डै झन्डै 23% बच्चाहरू नेपालभित्र 9देखि 12सम्ममा मर्ने ट्राई गरिरहेका हुन्छन्।
हजुर।
वाइ?
14-15देखि 16-17 वर्षको उमेरसम्मको विद्यार्थीहरू।
यस, अहिले फेरि यो कोभिड सकिएकै यो टाइमतिर त क्लास 9देखिको 12सम्मको बच्चाहरू आफ्नो घर छोडेर भाग्ने चलन म्याक्सिमम् धेरै भएको छ।
हजुर।
त्यो उसको पार्टनरसँग भाग्ने होइन, एक्लै भाग्ने।
एक्लै हो,
एक्लै भाग्ने। They want to run out of the problems. Problem face गर्ने, कन्फ्रन्ट गर्ने, त्यसलाई यो प्रब्लम छ, I should win it भन्ने खालको त समाज छैन आज। किनभने हामीले ज्यादै एक्सपोजर दियौँ बच्चालाई, जुन एक्सपोजरले बच्चाभित्र एउटा सर्टन पोइन्टमा निराशताभन्दा बढी हात लाग्दै लाग्दैन।
तर यसैमा नि अभिभावकहरूलाई पनि एउटा जति बुझ्यो उति गाह्रो भनेको जस्तो at one point of time त स्कोर चाहिन्छ नि त भन्ने त्यो मानसिकताले चाहिँ अट्याक गरिरहेको छ कि?
जरुरी छैन।
अघि नै यहाँले नै मलाई बताउनु भयो कि मेरो दुईवटा बच्चाहरू छन्। मेरो दुईवटा बच्चाहरूलाई मैले आजसम्म कहिले पनि नम्बर चाहिन्छ भनेकै छैन, आजसम्म भनेको छैन र उनीहरूले मलाई नराम्रो नम्बर दिएको पनि छैनन्। मैले नम्बर चाहिन्छ भनेर कराइरहेको भए सायद मेरो नराम्रो नम्बर आउँथ्यो होला।
हो, हामीले नम्बरलाई कम्प्लिटली इग्नोर गरेको भन्दा पनि फोकस कहाँ हुनुपर्छ, नम्बरमा होइन कि उसको लर्निङमा, उसले कस्तो महसुस गरिराखेको छ, कस्तो अनुभव गरिराखेको छ, होइन?
लर्निङमा, यस। हजुर, अब हामी के भनिरहेछौँ, हामीले बच्चालाई मोबाइल टेलिभिजन दिनुहुन्न भनेर हामी केही वर्ष केही महिना अगाडिदेखि भन्थ्यौँ।
हजुर,
अहिले निर्णय छौँ हामी बच्चालाई मोबाइलमा पढाउनको लागि, निर्णय भन्छौँ यसलाई, म एकदमै निर्णय शब्द युज गर्छु, त त्यही मात्र छ।
त्यो अल्टरनेटिभै त्यही मात्रै भयो,
तर मैले जतिखेरदेखि मेरो बच्चाहरू दुवैजनाले मोबाइल समात्न मिल्थ्यो त्यो दिनदेखि मोबाइल दिएको थिएँ, तर उनीहरूलाई डिफ्रेन्स थाहा थियो कि मोबाइल मेसिन हो, यसलाई चाहिएको बेलामा मात्र प्रयोग गर्ने, अन्नेसरी यसलाई युज गर्यो भने यसको हार्म हुन्छ भन्ने उनीहरू दुवैजनालाई थाहा थियो। त्यसैले उनीहरूसँग मोबाइल थियो तर थिएन पनि, सँग एकैचोटि थियो,
मोबाइलले उनीहरूलाई प्रयोग गरेन।
गरेन, उनीहरूले मोबाइल प्रयोग गरे। तर यो नेपालभित्र आज मैले भनिसक्दा सबै प्यारेन्ट्सहरूले मोबाइल दिनुभयो भने यसको कन्सिक्वेन्सेस सही राम्रो हुँदैन। किन पहिलेबाट मैले ट्रेन्ड एउटा लिएर आएँ र त्यसको आएको परिवर्तन मात्रको कुरा गरिरहेको मैले, तर सबै बच्चालाई मोबाइल दिनुपर्छ भने चाहिँ होइन।
हजुर
किनभने मोबाइलका कारणले आज नेपालभित्र 12% बच्चाहरू, 12% बच्चा जुन चाहिँ क्लास 5 भन्दा तल पढिरहेछन्, 2.5 इयर्स मेन्टल एज लस गरेर बसेका छन्।
हजुर, हो,
यसको अर्थ के भन्दा 5 वर्षको बच्चा 2.5 वर्षको जति मात्रै मेन्टल ग्रोथ बनाएर बसेको छ।
उसको मेन्टल प्रोसेसिङ क्यापेसिटी, अटेन्सन दिने, एनालाइज गर्ने, हजुर हजुर, बुझ्ने।
हजुर, कग्निटिभ बिहेभियरल प्रब्लम्सहरू आएर त्यसका कारणले सोसल प्रब्लम्सहरूले गर्दाखेरि त्यो बच्चाको ग्रोथ नै रोकियो, जुन चाहिँ मोबाइलजन्य रोग हो, जसलाई हामी भर्चुअल अटिजम भनेर काम गर्छौँ अहिले।
Okay, virtual autism.
Virtual autism
मेरो पनि अनुभव, म शिक्षा लाइनमै भएको भएर अहिले भर्खरै आइरहेका विद्यार्थीहरूमा चाहिँ यो कग्निसनमा एकछिन चाहिँ बुझ्ने, यसलाई सर्ट टर्म मेमोरी अर्थात् वर्किङ मेमोरीमा चाहिँ एकछिन चाहिँ सक्ने, तर फेरि त्यसलाई लङ टर्म मेमोरीमा प्रोसेस गरेर फेरि केही हप्तापछि चाहिँ कुरा गर्दाखेरि त्यो उडेर गइहाल्ने, फेरि एकछिन सक्ने, फेरि उडेर जाने, यो कग्निसनमा जुन समस्या देखिन्छ।
यसलाई अलिकति सजिलो पारेर म अलिकति यहाँ अलिक टेक्निकल कुरा बोल्नुपर्ने भयो। जस्तै हाम्रो मोबाइल्सबाट निक्लेको त्यो निलो कलरको लाइट छ, त्यसलाई नियो लाइट भनिन्छ।
हो,
त्यो नियो लाइटले तपाईँको ब्रेनको हेपोक्याम्पस भनिन्छ, जसले चाहिँ मेमोरीको सिग्निफिकेन्सीलाई म्यानेजमेन्ट गर्छ, त्यसमा डाइरेक्ट इम्प्याक्ट गर्छ।
हिपोक्याम्पसले काम गरेन भने त मेमोरी गयो।
त्यसको सिग्निफिकेन्सी बन्द भयो भनेको मेमोरी अब छैन, लस भयो भनेको हो है कि। त्यसैले बच्चाहरूमा अहिले धेरै जस्तो बच्चाहरू यो झन्डै झन्डै अहिले आफ्नो उमेरमा 5 वर्ष 7 वर्ष पुगेका बच्चाहरू, जसले चाहिँ जुन प्यारेन्ट्सहरूले चाहिँ बच्चालाई सानै उमेरमा पिएचडी गराउन चाहनुभयो, म गाली गरेको यो यसलाई गाली भनेर सम्झिनुपर्छ यहाँले, पिएचडी गराउन चाहनुभयो, उहाँहरूले मोबाइल दिनुभयो, you need to see this iPad, laptop, Baba you come here भन्ने प्यारेन्ट्सहरूले आज उहाँहरूको बच्चाको मेमोरी बिग्रिएको, क्लासमा बच्चाहरूको अगाडि बस्न नसक्ने, एक्लै बस्ने, एक्लै बोलिरहने, नगर्ने, अटिजमको स्थिति बनेको देख्नु भएको छ।
हजुर हजुर, I contact नगर्ने।
तर फेरि नेपालभित्र के छ, भर्चुअल अटिजम भएको विद्यार्थीलाई पनि या बच्चालाई पनि अटिस्टिक चाइल्ड भनेर अटिजमको ट्रेनिङ गराउन सुरु गरिरहेको छ,
हजुर, त्यो त आइडेन्टिफिकेसनमै समस्या भयो।
समस्या भयो। त्यसैले हामी अहिले हाम्रो सेन्टरमा आज दिनहुँ दिनहुँ जस्तो 5 देखि 7 जना प्यारेन्ट्सहरू आफ्नो बच्चा लिएर आउनुहुन्छ।
ओके,
अघि त्यो पनि ठुला मेट्रोपोलिटन सिटिजहरूबाट, साधारण सानो ठाउँबाट आउनुहुन्न उहाँहरू, ठुला ठाउँबाट आउनुहुन्छ। म पोखरामा बसेर काम गरिरहेको छु अहिले, काठमाडौँदेखि पुग्नुहुन्छ, नेपालगञ्जदेखि पुग्नुहुन्छ, भैरवा के बुटवलदेखि पुग्नुहुन्छ, चितवनदेखि पुग्नुहुन्छ।
चितवन
उहाँहरूको एउटा समस्या हो, त्यो समस्या के भन्दा मेरो बच्चामा अटिजम देखियो। अनि हामी सर्टन प्यारामिटर्सहरू उहाँहरूको चेक गर्छौँ र फाइनली हामी भेट्टाउँछौँ भर्चुअल अटिजम हो।
भर्चुअल हो,
भर्चुअल अटिजम हामी केही दिनको हामीहरूको ट्रिटमेन्ट प्लानभित्र हामी उहाँहरूलाई राखिसक्दा बच्चा फेरि नर्मल बच्चा भएर हामी नर्मल स्कुल पठाइरहेको छौँ है। अहिले म एउटा स्कुल रन गर्छु पोखरामा, अहिले त्यस्तै त्यस्तै बच्चाहरूलाई राख्दा राख्दै त्यो नर्मल स्कुलको रूपले कन्भर्ट भएको छ। अहिले म नर्मल स्कुल चलाइरहेको छु।
अर्थात् वातावरण हामीले दिन जान्यौँ, व्यवहार गर्न जान्यौँ भने विद्यार्थीमा त के गल्ती हुन्छ र?
हजुर, बच्चा त आजसम्म कहीँ पनि गलत देखेकै छैन मैले। म आज पूर्व मेचीदेखि महाकालीसम्म लगभग मैले सबै विद्यालयहरूलाई चारेको छु।
र 388 वटा विद्यालयमा त प्रत्यक्ष काम गर्छु म, काम गरिरहेको छु है।
अहिले कामै गरिराख्नु भएको छ।
म 33 वटा जिल्लाभित्र विद्यालय, विद्यार्थी, अभिभावक हेर्छु। मैले एउटा विद्यार्थी पनि गलत भेटेको छैन, एकजना पनि गलत छैन। हो, अभिभावक गलत छौँ, टिचर गलत छौँ, हाम्रा कारणबाट बच्चा प्रब्लमेटिक छ।
भनेपछि अहिले जे यस्तो हाम्रो अब्जर्भेसन छ, विशेष गरी साइकोलोजी फिल्डमा, विशुद्ध एजुकेसन फिल्डमा बुझेर लागेको व्यक्तिहरूलाई यो मनन बढी हुन्छ सायद। अब यहाँले देखे अनुसार र जुन सफलताको कथाहरू यहाँले चाहिँ आफैले आफ्नै मेहनतले पनि चाहिँ प्राप्त गरेको अनुसार चाहिँ अब सुरुवात गर्नु पर्यो, कुनै एक साइडमा पेरेन्ट्स अभिभावकले र अर्को साइडमा टिचर्स स्कुलले भने त्यो सुरुवातको बिन्दु कहाँबाट गर्ने त?
पहिला सुरु त हाम्रो तिनैजनाको समागम हुने ठाउँ एउटा सबैजना आएर केन्द्रबिन्दु भेटिने ठाउँ विद्यालय। विद्यालयमा जुन प्यारेन्ट्सहरूले चाहिँ मेरो विद्यार्थी कस्तो छ, मेरो बच्चा कस्तो छ भनेर महिनाको एकपटक मिनिमम पुग्ने प्यारेन्ट्सको बच्चा आजसम्म कोही खराब देखिएकै छैन। एक। दुई, टिचर्सले आफ्नो आइडियालाई नपढाएर I am just a facilitator, I need to facilitate them to enhance their knowledge भन्ने हो भने क्लासभित्रको पढाइ 100% राम्रो हुन्छ। 3 नम्बर, बच्चाहरूलाई बच्चै बनाएर,
पिएचडी होइन,
पिएचडी होइन, बच्चालाई बच्चै बनाएर बच्चाकै आधारका सबै कुराहरू उनीहरूको एज वाइज दिँदै जाने हो भने कुनै पनि बच्चा प्रब्लमेटिक हुँदैन, कुनै प्यारेन्ट्समा बच्चाको विषयमा प्रब्लम आउँदैन, आउँदै आउँदैन। यदि यो तिनटै पक्ष मिल्ने, यो त्रिवेणी नै मिल्ने हो भने त्यहाँ त देवघाट बन्न सक्छ सर। तर आज प्यारेन्ट्स के हो त? What is the parents today? यहाँनिर मैले ठ्याक्कै के भन्नुपर्छ भने म पनि एउटा प्यारेन्ट्स हो, अघि मैले मलाई सुद्धा इन्क्लुड गरेर भनेको, एउटा प्रिन्सिपलको अगाडिपट्टि प्यारेन्ट्स गएर बसे, प्यारेन्ट्सको अगाडिपट्टि दुईवटा चियाहरू आयो, श्रीमान श्रीमती बस्नु भएको छ उहाँहरू। प्यारेन्ट्सले बच्चालाई छेउमा बोलाउनु भयो, ग्रेड टिचर या सब्जेक्ट टिचर्स या क्लास टिचर छेउमा उभिनु भयो, त पढ्दैनस् नि भनेर प्रिन्सिपलले बोल्दा त्यो बच्चाले टाउको निहुर्याइदियो भने त्यो बाबामा खुसी भएर घर जान्छन्।
हो, एकदमै कमन परिदृश्य।
यस, तर यो बच्चाको काउन्सिलिङको प्याटर्न होइन। बच्चा र प्यारेन्ट्सको र टिचर्सको बिचको त्यो केन्द्रबिन्दु नै गर्ने ठाउँ होइन। के हुन सक्थ्यो भने प्यारेन्ट्सलाई प्यारेन्ट्सको कुरा गरेर पठाउने, स्टुडेन्टलाई स्टुडेन्टको कुरा गरेर पठाउने र प्यारेन्ट्सलाई काउन्सिलिङका लागि बोलाउने हो भने बच्चाको प्रब्लम जुन स्कुलभित्र देखिरहेको थियो त्यो त्यही बन्द हुन्थ्यो। हामीले गरिरहेको क्लासिकल गल्ती यहीँनिर छ।
अथोरिटीले आफूभन्दा कमजोर भनौँ मानिएको कोही अर्को व्यक्तिलाई चाहिँ गलत देखाइदिने
अनि आफू त्यहाँबाट एस्केप हुने यस, यसले के गरिरहेछ, बच्चाभित्र प्यारेन्ट्ससँगको जोडाइ बन्द भयो र बच्चा 11th पढिसक्दा सक्दै अस्ट्रेलिया र अमेरिकाको युनिभर्सिटीका नाम कण्ठ पारिसकेका हुन्छ।
र ठुलो पनि हुने।
अनि फेरि अब हामी सो राज्यभित्र बस्नुपर्छ, रोजगारका कुरा गरेर राज्य बुर्क बुर्क उफ्रिरहेछ। म आफै आज त्यो रोजगारका लागि काम गर्छु, अघि राज्यका लागि काम गर्छु, युवाहरू विदेश जानुहुन्न भनेर काम गर्छु।
हजुर,
तर त्यो ट्रेन्ड्स बसाउनलाई आज स्कुलबाट प्रयत्न हुनुपर्छ, नर्सरीको क्लासबाट। त्यहाँबाट स्टार्ट गऱ्यौँ भने अब आउँदो 15 वर्ष पछाडि एकजना विद्यार्थी पनि विदेश जानको विषयमा कुरा गर्दैन,
नगर्नु पर्थ्यो, नगर्नु पर्ने,
होइन, जाँदैन, जाँदैन। यो ठोकुवा गरेर भन्न सकिन्छ, किनभने उसको बिहेभियरल प्याटर्नमा प्यारेन्ट्स भनेको एउटा समृद्ध स्थितिमा रहेको हुन्छ, टिचर्स भगवान्को स्थितिमा रहेको हुन्छ। उसले आफूले गरेको कुराहरूलाई हामीले पुस गरेर पोजिटिभ बनाइदिएको छौँ। उसले मेरो आइडिया नै काम गर्दो रहेछ भन्ने जान्यो भने उसलाई विदेश किन जानुपर्छ, अर्काको आइडियामा किन नाच्नुपर्छ? आज त हामीले बच्चालाई के गरेछौँ भने तिमीले सोचेको, तिमीले बुझेको, तिमीले जानेको, तिमीले गर्न लागेको सबै चिज गलत हो भनेर बुझाइरहेको छौँ हामीले समाजले। किन?
हो, पुगेन, भएन, गलत मात्रै। अब यसमा पनि पेरेन्टको अथवा शिक्षकको पनि कहिलेकाहीँ त्यहाँ उहाँहरूको त मनोविज्ञानको कुरा आउँछ होइन, उहाँहरूको मनस्थिति कस्तो पनि बुझिन्छ भने चाहिँ त्यसो भए के विद्यार्थीले नगर्दा, छोराछोरीले आफ्नो जिम्मेवारी ननिभाउँदा पनि छोड्ने त, उसलाई त ट्र्याकमा ल्याउनु पर्यो नि, उसलाई नै ठिक पार्न पो मैले गाली गरेको?
पक्का होइन, पक्का होइन, पक्का होइन। तर नेपाल सरकारले आज जो ब्याचलर पढिरहेको विद्यार्थी छ, चाहे कुनै पनि फ्याकल्टीको होस्, त्यहाँ एउटा पर्फेक्ट प्यारेन्टिङ भन्ने एउटा क्लासेस सुरु गरिदिने हो भने यो समस्या झन्डै 90-95% समस्या समाधान हुन्छ।
Parenting education.
Yes, parents education त्यति जरुरी छ एकातर्फ भने अब पर्फेक्ट प्यारेन्टिङको एउटा कोर्स डिजाइन गरेर हामीले स्कुलभित्र गरिसक्ने हो भने यो प्रब्लम्स लगभग 60-65% हामी म्यानेज गर्न सक्छौँ।
चाहिँ त्यति जरुरी छ।
तर आज राज्य चुप छ, स्कुलहरू राम्रा बिल्डिङ बनेका छन्, प्यारेन्ट्सलाई बोलाउनलाई त तयारै छैन। म एक्जाम्पलको लागि भन्छु, एउटा स्कुल हामी जनकपुरसँग काम गर्थ्यौँ। जनकपुरमा त्यो स्कुलमा थिए 9300 जना विद्यार्थी एउटा स्कुलभित्र। हामीले प्यारेन्टिङका लागि स्कुलमा बोलाइयो, चिठी काटियो बकाइदा, हामीले माइकिङ गर्न लगायौँ, रेडियो टेलिभिजनबाट फुकियो, फलानु स्कुलमा पढाइरहेका अभिभावकहरू आइदिनुहोस्। त्यति विद्यार्थीहरूमा, त्यति प्यारेन्ट्सहरूमा कतिजना आयो होला कुमारजी?
म आफैसँग अनुभव छ, म यहाँलाई सेयर गरौँ। मैले कहिलेकाहीँ 300 जना पेरेन्टलाई बोलाउँदाखेरि मुस्किलले 100 आउँदा चाहिँ म ठुलो भाग्यमानी भएँ, 50-60।
यस, अब त्यहाँको एन्सर गरौँ, त्यहाँको एन्सर गरौँ। एकजना आउनुभयो। हामी निराश थियौँ तर हार मानेको थिएनौँ। त्यो एकजनालाई राखेर हामीले 4 घन्टा क्लास लियौँ।
हो, किन मैले उहाँमा एकैजनामा मात्रै पनि केही कन्ट्रिब्युट गर्न सकेँ भने मेरो लागि सेटिस्फ्याक्सन भयो।
मैले त्यो 4 घन्टा बोलिसकेको भोलिपल्ट त्यो प्यारेन्ट्स, त्यो स्कुलको प्यारेन्ट्स मात्रै नभएर वरिपरिको 6वटा गाउँको मानिसहरू आइपुगे। स्कुलले क्लासरुममा राख्न सकेन, बाहिर पण्डाल राखियो। हाम्रो 2 दिनको काम 8 दिनमा कन्भर्ट भयो र हामीले कार्यक्रम गरेर आयौँ। आज हामीले प्यारेन्ट्स मिटिङ भनेर चिठी लेख्ने होइन, बोलिदिँदा भोलिपल्ट अधिकांश प्यारेन्ट्स आउँछन्। अर्थ प्यारेन्ट्स जान्न तयार रहेछन् नि।
हामीले त्यो हिट गर्न पनि नजाने रहेछौँ।
यस, हामीले सही ठाउँमा हिर्काएको रहेनछौँ। त्यसैले हामीसँग हाम्रो अभियानभित्र हामीले पाएको सूचनाहरू छन् सर। सरले जुन अहिले एउटा यो एउटा फोरम दिनुभयो जसले मैले यो कुरा भन्न पाएँ, त्यसको लागि धन्यवाद सर, कि प्यारेन्टिङ एउटा राम्रो टुल्स हुन सक्थ्यो राज्यले वैदेशिक रोजगारका जाने व्यक्तिहरूलाई रोक्नका लागि हुन सक्थ्यो, हुन सक्थ्यो, हुन सक्थ्यो।
एक्ज्याक्टली, I agree यसमा हजुर।
तर आज हामीले प्यारेन्ट्सलाई केही पनि प्रोग्राम गरेनौँ, गरेकै छैनौँ। स्टुडेन्टलाई प्रोग्राम गर्ने भनेर भनिरहेको छौँ। अधिकांश सरकारी विद्यालयहरूले यसलाई गलत अन्यथा अर्थले नलाग्ने हो भने विद्यार्थीमुखी कार्यक्रम गरेकै छैन। एक्का दुक्काले गरेको त्यो फरक नपरोस्, पाप नलागोस्, तर सबैजनाले त्यो टिचरमुखी कार्यक्रम गरेको छ। मलाई उहाँहरूको प्रगति विवरण मेरोमा आउँछ कहिलेकाहीँ, मेरो टेबलमा म हेर्छु। बैठकमा कसैलाई खाली हात नपठाउने भइयो, 500 रुपियाँ जनही सबै प्रहरूलाई दिने भइयो, यो प्रगति विवरण हो।
बैठकमा बसे बापत
प्रगति विवरण हो। मैले विद्यार्थीको लागि के गरेँ चाहिँ त्यो क्वेसन छैन सर।
विद्यार्थीको लागि सिकाइको उपलब्धि के भयो?
त्यो उपलब्धि भनेको अङ्कमा हो सर,
जुन अघि पनि हामीले चर्चा गऱ्यौँ। हजुर,
है, त्यो अङ्कमा हो। त्यो अङ्क 98 लिएर आइदियो भने ए समूहमा आयो, 92 लिएर आइदियो भने त्यो कुन समूहमा आउने हो, त्यो अनुसार समूहका आधारले हेरियो। भनेको यहाँ हामी क्वालिटीका लागि कामै गरेका छैनौँ सर।
हजुर,
हामी अहिले सबै काम क्वान्टिटीका लागि गरेका छौँ। यो पर्फेक्ट प्यारेन्टिङ नहुनुको कारणले बनेको एउटा इम्प्याक्ट मात्रै हो।
हजुर, यो सरले पेरेन्टिङ एजुकेसनलाई एकदम हाइलाइटमा राखेर जुन कुरा गर्नुभयो, आफ्नो अनुभव पनि सुनाउनु भयो नि। मैले यसमा फेरि एउटा सानो साइड इफेक्ट के पनि देखेको छु भने, जस्तै हामीले नर्मली पेरेन्टिङ एजुकेसन गर्ने बित्तिकै विद्यार्थी केन्द्रित, बाल केन्द्रित गर्छौँ नि होइन। अनि केही केही पेरेन्टले चाहिँ त्यसलाई अब त्यो बुझाइमा पनि अब आफ्नो स्पेक्ट्रम हुन्छ होला, अनि ओभरडु गरेर फेरि to the extent of pampering के, सो ए एकदमै त्यो चाहिँ माथि माथि मात्रै राख्ने, रेस्पोन्सिबिलिटी सिकाउने र ग्राउन्डमा नराख्ने गरेर एकदमै चाहिँ प्याम्परिङमा जाने गरेर, हुन त यसलाई अब अन्यथा अर्थ फेरि पनि नलागोस्, राजकुमार राजकुमारीको लेभलमा बढी राख्दाखेरि चाहिँ केही केही विद्यार्थीहरूले आफ्नो रेस्पोन्सिबिलिटीलाई झन् गुमाएको यस्तो पनि कहीँ देखिएको छ, मैले अलिकति महसुस गरेको छु।
यहाँ के छ भने हामीले दिएको प्यारेन्टिङको टाइम सानो भयो।
हजुर।
हामीले 1 घन्टामा प्यारेन्टिङ सिकाउँदैनौँ सर।
हो नि, यो त एउटा धेरै समय लाग्ने नै कुरा हो।
मिनिमम हामीले 3 डेज या 4 डेजको प्रोग्राम हुनुपर्छ, तब चाहिँ हामीले प्यारेन्ट्स रेस्पोन्सिबिलिटी, प्यारेन्ट्स अवेरनेसको प्रोग्रामहरू लिएर आएर प्यारेन्टिङ सकायौँ भने यो कुरा आउँदैन सर। सरले अघि नै जुन भन्नुभयो त्यो इन्भर्टेड कमा,
हामी त फेरि सर्टकटमा क्याप्सुल मोडलमा एकदम टेक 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 टिप्स चाहिन्छ नि त।
हो। अब सरको डोमेनमा, सर जहाँ बसिरहनु भएको छ त्यो डोमेनमा बसेर सरले गरेको कार्यक्रम त्योभन्दा माथि लिएर जान असम्भव छ। तर जुन लेभलमा हामी बसेर काम गर्छौँ त्यो लेभलमा चाहिँ यो हुनु जरुरी छ। मसँग एकजना राम्रो व्यक्तित्व मसँग जोडिनु भयो, उहाँले हाम्रो सहकार्यलाई, हाम्रो अभियानलाई धेरै पुस पनि गर्नुभयो। उहाँ पहिला पूर्व शिक्षाविद हुनुहुन्थ्यो, शिक्षा भनेको सरकारी कर्मचारी नै हो उहाँ, अहिले पनि सरकारी कर्मचारीकै हैसियतले काम गर्नुहुन्छ, जितबहादुर शाह सर।
हजुर।
उहाँले भन्नुहुन्थ्यो, डाक्टर साहब हामीले स्कुलहरू बनायौँ, इन्टरनेसनल नेसनल सङ्घ संस्थाहरूले हामीलाई दिए, हामीले दरबार जस्तो स्कुल बनाएका छौँ। मलाई लाग्छ हामीले 6 महिना जति स्कुल बन्द गरौँ, विद्यार्थी होइन अभिभावकलाई राखेर पढायौँ भने हाम्रो देशमा परिवर्तन आउँछ भन्नुहुन्थ्यो। मलाई यो चिज एकदमै स्मरण छ। त्यसैले मलाई लागेको कुरा के हो भन्दा हामीले पर्फेक्ट प्यारेन्टिङलाई ल्याएनौँ भने साइकोलोजी इन स्कुलको एउटा आधी भाग हामीले मिस गर्छौँ।
मिस गर्छौँ, हजुर।
किनभने स्कुलभित्र बच्चाले देखाइरहेको समस्याको 80% समस्या घरभित्र छ, बाँकी रहेको 20% हामी टिचर्सले त्यसलाई फुलफिल गरेर पुर्याइदिएका छौँ। अब बच्चा पक्का प्रब्लमेटिक देखिन्छ।
हजुर।
कि त्यसैले हामीले बच्चालाई होइन प्यारेन्ट्स केन्द्रित कार्यक्रम लिएर आउँ एउटा पोइन्ट अफ टाइमसम्म, त्यस पछाडि स्टुडेन्टलाई क्लासभित्र राखेर टिचर्सले एप्रिसिएटिभ एप्रोच इन क्लासरुमको मेथड्सलाई अगाडि प्रस्तुत गर्ने हो भने एउटा बच्चा पनि प्रब्लमेटिक हुँदैन, कुनै पनि क्लास प्रब्लमेटिक बन्दैन भन्ने मेरो विश्वास हो सर।
म सरले जुन अहिले अप्रिसिएटिभ अप्रोच इन क्लासरुमको कुरा गर्नुभयो, अर्थात् विद्यार्थीहरूले गरेको जुन पनि एफर्ट कामहरू छ त्यसलाई रेकग्नाइज गर्ने, चिन्ने अनि प्रशंसा गर्ने भन्ने त्यो राख्न खोज्नुभयो।
त्यो एकदमै सानो कन्सेप्ट भयो सर, अप्रोच सानो भयो। एप्रिसिएटिभ एप्रोच भनेको क्लासरुमलाई टिचर्सले हेर्ने आँखामा नै परिवर्तन ल्याउनु हो, हो।
सोचमा, दृष्टिकोणमा
टिचरको लागि त्यो क्लासरुम रङ्गमञ्च हो। They are the leaders, they are not the teachers. सरले सरको मेरो स्कुल छ सर पोखरामा, त्यो स्कुलमा हामी के भन्छौँ भने you are not here to teach the student, you are just a leader, lead them to the excellency, lead them to the things they need to know. उनीहरूलाई जान्नका लागि तपाईँ लिड गर्नुहोस्, तपाईँ त्यहाँभित्र मादल बजाएर नाच्नुहोस् त्यो तपाईँको चिज, गीत गाउनुहोस् त्यो तपाईँको चिज। At the end of the day स्टुडेन्टले भनेको करिकुलमको आधारमा पढिसकेको हुनुपर्छ, सक्यो, बुझेको हुनुपर्छ, जानेको हुनुपर्छ। र हामीले कन्टिन्युस एसेसमेन्ट प्रोसेसबाट बच्चालाई कन्टिन्युस एसेसमेन्ट गर्ने हो भने हामीले त्यो 4 घन्टाको एक्जाम या 2 घन्टाको एक्जाममा निकालेको एन्सर भन्दा त्यो पावरफुल हुन्छ सर। त्यसैले बच्चालाई एक्जाम लिएर बच्चाको काबिलियत होइन, त्यतिखेरको उसको मानसिकताको मात्रै टेस्ट हो सर। बच्चाको काबिलियत कुनै 4 घन्टाको एक्जामले डिफाइन गर्दैन सर,
धेरै साँगुरो हुन्छ। हजुर।
त्यसैले म चाहिँ के कुरामा विश्वास गर्छु भने टिचर्सले एप्रिसिएटिभ एप्रोच इन क्लासरुमलाई बढाइदिने र बच्चाको कन्टिन्युस एसेसमेन्टलाई बढाउने हो भने कुनै पनि स्कुल कहिले पनि प्रब्लमेटिक हुँदैन सर।
यसमा अघि हामी बढी अभिभावकको कुरा गर्दै थियौँ, अहिले शिक्षकको क्लासरुमको कुरामा पनि आइरहेका छौँ। शिक्षकमा के कस्तो चाहिँ सिप बढी जरुरी हुने भयो त?
सबैभन्दा पहिला त शिक्षकलाई शिक्षक बन्ने होइन, लिडर बन्नतर्फ लिएर जाउँ एक। 2 नम्बर, शिक्षकको सबैभन्दा ठुलो एउटा quality, you need to put your home to the home, don't take your home to the school or don't take your school to the home.
यो दुईवटा अवधारणालाई चाहिँ पहिला सुरु विकास गरौँ सर।
यो प्रोफेसनलिजममा पनि पर्यो।
यस, यो दुईवटा अवधारणा बन्नु पर्यो। त्यस पछाडि मेरो अर्ज, मेरो कन्सिक्वेन्सेस, मेरा प्रब्लम्सहरू, मेरो सोसल डिस्प्युट्सहरू, मेरो फ्यामिली डिस्प्युट्सहरू, मेरो इकोनोमिकल, सोसियल, पोलिटिकल जुन प्याटर्नमा म हो, खास मेरो इन्डिभिजुअलिटी हो, त्यो मेरो स्कुलभित्र चल्दैन। यो चिजलाई हामी अब मान्नु पर्यो। यो दुईवटा चिजलाई अगाडि ल्याउनु पर्यो। यति चिज अगाडि आउने हो भने एप्रिसिएटिभ एप्रोचको प्राइमरी फेजमा हामी उभिन सक्छौँ।
यो अहिले भर्खर हामीले यता पेरेन्ट्स भनौँ, यता टिचर राखेर जुन कुरा गरिराखेको छौँ।
जोख्यौँ, हजुर।
हजुर। एउटा अब म लगभग अन्तिमतिर आउँदाखेरि मैले महसुस गरेको समस्या फेरि यसमा के देखेको भने पेरेन्टले आफू सिकेर केही चेन्ज गरौँ भन्दा पनि टिचरमाबाट बढी आश गर्ने र कतिपय केसमा टिचरलाई पनि यही लागु हुन्छ कि टिचरले पनि मैले पनि त आफ्नो डोमेनलाई अलिकति फराकिलो बनाएर ब्रोडर पर्सपेक्टिभमा मैले आफूलाई राखेर केही एक्स्ट्रा गर्न सक्थेँ भने होइन, तिम्रो घरबाट यस्तै सिकाएर ल्यायो, यही हो तिमीले पाएको संस्कार घरबाट भनेर एकअर्कालाई यो दोष दोषारोपण गर्ने, अर्थात् ट्रान्सफर अफ रेस्पोन्सिबिलिटी भनौँ। मैले शिक्षकले तपाईँ अभिभावकलाई ब्लेम गर्ने, फेरि अभिभावकले चाहिँ मलाई ब्लेम गर्ने। सो यसको यो केही यसमा के गरियो भने यो ब्यालेन्स अफ रेस्पोन्सिबिलिटीलाई, मेरो रेस्पोन्सिबिलिटी मैले नै बेहोर्ने हो नि त, शिक्षकले त अभिभावकको रोल त अलिक खेल्न सक्दैन होला, अभिभावकले पनि शिक्षकको रोल खेल्न अलिक सक्नुहुन्न होला। सो त्यो ब्यालेन्स गर्ने बारेमा केही सोच्नु भएको छ सरले?
त्यहाँ यहाँ दुईवटा चिजलाई हामी सरसर्ती हेरौँ। त्यो टिचर नै अभिभावक हो बाहिर निक्लेपछि
आफ्नो घरमा,
आफ्नो घरमा, अनि त्यही अभिभावक नै टिचर बन्न स्कुल आएको। त्यसैले मैले अघि नै त्यो दुईवटा वर्ड्सहरूलाई इन्भर्टेड कमाभित्र राखेको छु। स्कुल जब स्कुलभित्र घर आइपुग्दा त्यो सरले भनेका सबै कुरा मरिसक्यो सर,
ऊ मेन्टली त्यसरी तयार भएर आयो भने
मरिसक्यो। र स्कुल घरभित्र जाँदा पनि त्यो मरिसक्यो सर। यो दुईवटा चिजहरू सबैभन्दा पहिला जरुरी चिज भयो। र सँगै के जोडिएर आयो भने टिचर्सले दोषारोपण गरेर प्यारेन्ट्सलाई र प्यारेन्ट्सले दोषारोपण गरेर टिचर्सलाई भनिकिन रहेको भन्दा आफ्नो रेस्पोन्सिबिलिटी आफूले नसमातेको मात्र हो।
उताबाट हुन्छ कि भनेर एउटा आशमा त भन्नै पर्यो,
त्यो भनेको मात्र हो। जुन चाहिँ के भन्दा मैले मेरो रेस्पोन्सिबिलिटीलाई 100% बियर गर्ने हो भने अर्को व्यक्तिमाथि एक्सपेक्टेसन राख्न मिल्छ। मैले मेरो रेस्पोन्सिबिलिटी बियर गर्दिनँ, अर्कोतिर मात्र ध्यान राखेँ भने मेरो गाडी कोल्टिन्छ सर, एकापट्टि हावा भएको एकपट्टि नभएको जस्तो मात्र हुन्छ। त्यसैले यदि स्कुललाई हामीले प्रपरली म्यानेज गर्ने हो भने यो तिनवटा पोइन्ट, प्यारेन्ट्स, टिचर्स र स्टुडेन्ट। स्टुडेन्ट त जहिले पनि त्यो दुईटाको आधारबाट बनेको केन्द्रबिन्दु मात्र हो, केन्द्रबिन्दु मात्र हो।
कमन, हजुर,
तर यो दुईवटालाई ब्यालेन्स गर्ने हो भने पर्फेक्ट स्कुल अगाडि आउन सक्छ। र यो कोभिड पछाडि स्कुलको जुन आधार बनेको छ यसमा त अझ धेरै च्यालेन्जेस छ स्कुलभित्र।
हो, म भन्छु ड्यामेज गरेछ भनौँ।
हजुर है, कस्तो ड्यामेज भएको छ? अब सरकै भाषालाई उदाहरण लिँदा भने ड्यामेज कहाँ छ भन्दा हामी सोसल इकोनोमिकल्ली भनरेबल छौँ, कि सोसल पोलिटिकल्ली भनरेबल छौँ, अनि सोसियल रेस्पोन्सिबिलिटी हाम्रो बियरेन्सबाट बाहिर निक्लेको छ, हामी त्यो बियर गर्न नसक्ने स्थितिमा पुगेको छौँ।
हजुर,
इकोनोमिकल हामी मेहामको बिचमा छौँ, कि सोसल रेस्पोन्सिबिलिटी हामी हाम्रो टाउकोबाट जति सके अरूको टाउकोमा छिट्टो हाल्न पाए हामी बचिहाल्थ्यौँ। मेरो घरको कर्सिङ्गा निकालेर अर्को झ्यालमा फाल्न पाएँ भने मेरो घर सफा भइहाल्यो। यो खालको जुन हामी ग्रस्त मानसिकताको स्थिति छ, यो बनाएको, हामीले बनाएको स्थिति, यहाँ कोही पनि मान्छे दोषी छैन, हामी दोषी छौँ, म दोषी हो, म दोषी हो, अरू कोही दोषी छैन।
हामी
त्यो मेरो दोषीपनलाई मैले म्यानेज गर्ने हो भने मलाई लाग्छ हामी विदिन अ 15 इयर्स टाइम एजुकेसनका लागि best place in the universe भनेर निक्लिन सक्छौँ। तर आज हामीले यसलाई म्यानेज नगर्ने, अघि नै भनिरहे जस्तै प्यारेन्टिङ नगर्ने, एप्रिसिएटिभ एप्रोच इन क्लासरुमलाई हामी नलिएर आउने, रियलमा साइकोलोजी इन स्कुल भनेको चिज
प्रयोगमा नल्याउने,
प्रयोगमा नल्याउने भन्दा पनि प्रब्लम भएको विद्यार्थीलाई मात्र हेर्ने भनेर हामीले त्यसरी बुझ्ने हो भने अब हामी राम्रो बाटोतिर गइरहेको छैनौँ।
अर्थात् मनोविज्ञान यसलाई कतिपय केसमा चाहिँ सोसल इमोसनल डोमेन पनि भनिन्छ सायद। सो यो मनोविज्ञान सँगसँगै मैले चाहिँ सोसल पनि किन जोडेको भने मेरो मनोविज्ञान त यहाँ छेउमा बस्दा अथवा अभिभावक छेउमा बस्दा अथवा शिक्षक छेउमा बस्दा पनि चलायमान हुन्छ।
यस, कग्निटिभ बिहेभियरल प्याटर्नले चेन्ज हुने भयो।
चेन्ज गर्ने नै भयो। यो सोसल एन्ड इमोसनल लर्निङलाई चाहिँ हामीले एउटा मुख्य हाइवेकै रूपमा लिन सक्यौँ भने
त्यो एउटा इनपुट भनेर लिने। र स्कुलले त्यो इनपुटलाई ब्यालेन्स गरेर छानेर स्टुडेन्टसम्म पुर्याउने चाहिँ व्यवहार बनाउनु पर्यो।
निड अनुसारले।
हजुर, त्यो छान्नु पर्यो। त्यसैले स्कुल विद्यालय भयो, विद्यालय भयो। त्यो आलय त आफ्नो ठाउँमा रह्यो, विद्या जसको आधार चाहिँ छानेर, चेन्ज गरेर, बुझेर त्योसँग लिएर आइपुग्ने। हामी संस्कृत अथवा हामी अध्यात्मको आधारले सरस्वतीको वाहन हामी गुजलाई मानिरहेछौँ, जसले चाहिँ दुध र पानीको डिफ्रेन्सेसलाई जान्दछ, चेन्ज गर्न सक्छ, छान्न सक्दछ, फिल्टर गर्न सक्दछ। त्यो फिल्ट्रेसन गर्ने प्रोसेस जुन हामीलाई अध्यात्मले पनि सूचना दिइरहेको थियो, त्यो प्रोसेस आज हामीले स्कुलभित्र लागू गर्नुपर्छ सर।
अनि सरले यो एउटा इन्ट्रेस्टिङ पोइन्ट यहाँ देखेँ मैले।
हजुर।
हंसवाहिनी।
यस।
सो हाँसको अर्थ चाहिँ त्यो दुधबाट, पानीबाट दुध पनि छुट्याउन सक्ने, त्यो आधारमा लिएको।
छुट्याउन सक्ने यस, यस। भनेको त्यो that filtration powers within itself, त्यो इनबिल्ड फिल्ट्रेसन प्रोसेस जसले गर्न जान्यो, त्यो चाहिँ समाजमा प्रतिष्ठित व्यक्ति, राम्रो मान्छे, राम्रो समाज, राम्रो वर्ग बन्न सक्ला। तर आज हामी सबैले देखेको सपना त्यही एउटा बच्चा हो जुन मैले अहिले भर्खरै डिफाइन गरेँ। तर त्यसका लागि हामीले के के चाहिँ पानीभित्र फालिदिएको छौँ, के के उसले सफा गर्नुपर्छ भन्ने चिज चाहिँ हामीले त्यो अनगिन्ती चिज फालिसकेका छौँ। त्यसको त्यो मात्रै छैन के, त्यो आज पानी नै छैन। जस्तै केही वर्ष अगाडि गरेको सर्वेक्षणमा बागमतीभित्र पानीको मात्रा कम, अरू धेरै चिजको मात्रा धेरै धेरै थियो।
हजुर।
होइन, त्यस्तै त्यहाँ अब पानीको मात्रा कम, अरू चिजको मात्रा धेरै भइसकेको छ,
एकदमै प्रदूषित।
यस। त्यसैले अगाडि मैले भनेका सबै चिजहरूले त्यो मात्राको कमी ल्याउँछ। पर्फेक्ट प्यारेन्टिङले, टिचर्सका ट्रेनिङ्सहरूले, टिचर्सको एप्रिसिएटिभ एप्रोचका सेमिनार्सहरूले, क्लासरुम्सहरूले, त्यसले के लिएर आयो भने यो दुईवटा बिचको डिफ्रेन्सेसहरूलाई म्यानेज गर्न सक्ने भयो र बच्चालाई आफ्नो विवेकले के समातेर म जाँदा मेरो देशलाई, मेरो राज्यलाई म उठाउन सक्छु, त्यसको विषयलाई सोच्न सक्ने भयो। अनि मात्र उन्नत राज्य, उन्नत विद्यार्थी, उन्नत समाज बन्न सक्ने भयो।
सबै कनेक्टेड छ।
एकअर्कासँग जोडिएको छ।
सो डाक्टर सुशील कँडेल मनोविदले आज अत्यन्तै महत्त्वपूर्ण, मलाई महत्त्वपूर्ण लागेको छ, सायद हाम्रा दर्शक श्रोताहरूलाई पनि महत्त्वपूर्ण लागेको हुनुपर्छ कि समस्या हामी विद्यार्थीमा, त्यो बालक बालिकामा बढी देखेको हुन्छौँ, तर त्यो समस्यालाई आफैतिर फर्काएर मैले मलाई हेर्ने अभिभावकले, मैले मलाई हेर्ने शिक्षकले र मैले चाहिँ विद्यार्थीको लागि एउटा राम्रो सोसल इमोसनल इन्भाइरोमेन्ट दिने मैले प्रयत्न गर्नुपर्छ भन्नेलाई मैले चाहिँ आज मुख्य टेकअवेको रूपमा लिएको छु। म सरलाई अन्तिमतिर एउटा प्रश्न राखौँ। हजुर आफै पनि अभिभावक हुनुहुन्छ, हुन त एक छोरी विद्यालय लेभल कटेर गइसक्नुभयो, एक छोरा 8 कक्षातिर पढ्दै हुनुहुन्छ। यदि यहाँले चाहिँ विद्यालयबाट एउटा मात्र विषय र एउटा मात्र सिप, अनगिन्ती विषय र सिपहरू मध्येमा एउटा मात्र विषय र एउटा मात्र सिप छान्नु पर्यो आफ्नो छोरा छोरीको लागि भने त्यो कुन सिप र विषय चाहिँ यहाँले विद्यालयबाट माग्नुहुन्छ?
मलाई चाहिँ विवेक दियोस् स्कुलले, मेरो बच्चाभित्र विवेक दियोस्, मैले केलाई कसरी हेर्ने भन्ने एउटा विवेक दियोस्, विवेकको आँखा दियोस्। मैले खोजेको यति मात्र हो स्कुलले। लर्निङ भनेर चाहिँ विवेक पछाडि आफै आउँछ, एउटा विवेक चाहियो। र मेरो छोराको अब इमोसनल स्किलको कुरा गर्नुहुन्छ भने उसको भित्रपट्टि आफ्ना आधारहरूको तय गर्न सक्ने, मेरो आधार के हो भनेर तय गर्न सक्ने आँखा दिइदियो स्कुलले भने, यो दुईवटा चिज भयो भने मेरो बच्चालाई अरू केही पनि चाहिँदैन सर। अरू सबै चाहिँ उसैले आफूले किताब पढायो भने जान्दछ। पढ्नु भनेको चाहिँ धेरै ठुलो चिज होइन। त्यसलाई चाहिँ यो दुईवटा चस्माले हेर्ने हो, यो दुईवटा लेन्सले हेर्ने हो भने त्यहाँभित्र लर्निङ हुनसक्छ।
उसले पढ्ने कुरा, सिक्ने कुरा, सिप विकास गर्ने कुरा
यसैभित्र जोडेर हजुर।
आफै खोज्छ। यहाँलाई यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद। र सँगसँगै एउटा मैले देख्दाखेरि एकदम महान कार्य भन्छु, साइकोलोजी इन स्कुल कार्यक्रम चाहिँ यहाँले नेसनल प्रोग्राम सेन्टरको माध्यमबाट एकदम ठुलै सङ्ख्यामा र लामै समयदेखि लागिराख्नु भएको छ। मैले देखिरहेको छु यहाँको प्यासन, एकदमै कमिटेड भएर यहाँले अझै लामो समयसम्म चाहिँ यसमा लाग्ने ऊर्जा मिलोस्, त्यसको पनि शुभकामना दिँदै फेरि पनि यहाँलाई हार्दिक धन्यवाद।
Thank you. मलाई हजुर।
हामी फेरि पनि सायद अरू छलफल गर्नेछौँ। हजुर, thank you very much.
मलाई जुन बोलाइदिनु भयो र मैले मेरा कुराहरू भन्न पाएँ र जुन प्यारेन्ट्स, स्टुडेन्ट र टिचर्सको बिचको जुन ग्यापलाई मिनिमाइज गर्ने एउटा सूत्र आज हामीले बनाउन सक्यौँ, यो जमर्कोका लागि धन्यवाद।
हस्, thank you very much.
Thank you. हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।